साथी हो, कुनै बेला एउटा चलिरहेको बसको छतमाथि यात्रा गरिरहेको थिएँ होइन। के लाग्थ्यो भने यो गाडी पल्टेर म मरे पनि हुन्थ्यो नि। मतलब आफै मर्न त सकिँदैन, मर्ने आँट त सितिमिति आउँदैन नि होइन। त्यो भएर अब आफू मर्न त सकिँदैन, यदि यो गाडी पल्टियो भने यो गाडी पल्टिएर म मर्दिए पनि हुन्थ्यो नि भन्थे। आजभोलि के लाग्छ भने ओहो, कहीँनिर गाडी चलाउँदा केही नभइदिए त हुन्थ्यो नि, कहीँ सानो एक्सिडेन्ट पनि हुने हो कि भन्ने मनमा डर बोकेर हिँडिन्छ। मतलब जिन्दगीमा कसैलाई पनि कमजोर आँक्नु हुँदैन, कमजोर ठान्नु हुँदैन। साइकल चढ्ने हैसियत थिएन, यात्रा ट्राभल गरिरहेको थिएँ र त्यो गाडीको छतबाट गाडी आफै हाम फाल्न मैले सक्दैन थिएँ। गाडी पल्टिएर मर्यो भने चाहिँ राम्रै हुन्थ्यो होला, मरे पनि हुन्थ्यो नि भन्ने मनमा लाग्थ्यो। त्यो हैसियतबाट आज आफ्नै कार चढ्ने र कार चलाउने र त्यस पछाडि कार चलाउँदाखेरि कतै केही हुने हो कि छ्यास्स छुस्स भन्ने पनि मनमा डर लाग्ने त्यो महसुस भइराखेको हुन्छ। यसबाट के बुझ्नु होला, के सम्झिनु होला भने कसैलाई पनि कसैले कमजोर नआँक्नु होला, कमजोर नठान्नु होला। अनि त्यस पछाडि आफूले पनि आफूलाई कमजोर कहिल्यै नसम्झिनु होला। साथी हो, कसैको पनि मान्छे कमजोर हुँदैन, उसको समय कमजोर हुन सक्छ। तपाईँ कमजोर हुन सक्नुहुन्छ, तपाईँको समय कमजोर हुँदैन। समय बलवान छ, एक दिन कहाँबाट कहाँ पुर्याइदिन सक्छ। त्यो भएर साथी हो, जीवनमा कहिले पनि आफूलाई कमजोर नसम्झिनु होला र कसैले पनि अरूलाई पनि कमजोर नठान्नु होला, किनभने समय बलवान छ। राजा रैती हुन सक्छ, रैती राजा हुन सक्छ, भिखारी अरबपति हुन सक्छ, अरबपति भिखारी हुन सक्छ। समयको कुरा हो, समयको खेल हो। त्यसैले कसैले पनि कसैलाई कमजोर नआँक्नु होला र आफूले पनि आफूलाई कमजोर नठान्नु होला। तपाईँहरू यो प्रे म किन गर्थे? सायद आफूले आफूलाई मर्ने प्रे गर्ने समय कस्तो समय होला, कुन समयमा थिए होला? Can you imagine? कल्पना गर्न सक्नुहुन्छ कस्तो मान्छेले चाहिँ म मर्दिए हुन्थ्यो भन्ने कल्पना गर्छ। जिन्दगीको त्यो दौरबाट यो दौरसम्म पुगेको छु। यसको पछाडि मैले जिन्दगीमा धेरै केही पनि गरेन, दुई कुराहरू गरेँ। एउटा मेरो जिन्दगीको भाइब्रेसन के छ, भाइब के छ, त्यसलाई चेक गरेँ। त्यसपछि जिन्दगी कसरी बन्छ, बनाउन सकिन्छ भन्ने कुरा मैले त्यसमा काम गरेँ। अब मेरो यो जिन्दगीको 8 वर्षको निचोड र मैले जो $300 लिएको एउटा ट्रेनिङ, त्यो ट्रेनिङ म तपाईँहरूलाई चाहिँ दिनेछु आगामी समयमा। फलो गरिराख्नु होला, जोडिराख्नु होला। त्यो ट्रेनिङको सकभर त म फेरि प्रयास गर्नेछु, तर धेरै चिजहरू हाम्रो हातमा हुँदैनन्, कतिपय धेरै म्यानेजमेन्टहरू पनि मिलाउनु पर्ने हुन्छ। त्यो भएर पनि कहीँ फिस तोक्नु परे पनि सानो एमाउन्ट तपाईँको एक दुई प्लेट मोमो खाने पैसाले जिन्दगी बदल्ने त्यो ट्रेनिङ पाउन सक्नुहुनेछ। Make life check vibe change your life नामको ट्रेनिङ आउँदैछ। हाम्रो जो परिवार छ, हामी जोडिएका छौँ, टिकटक, युट्युब, फेसबुक जहाँबाट पनि हेर्दै हुनुहुन्छ, जोडिराख्नु होला भन्दै यो भिडियोबाट बिदा हुन्छु। फेरि अर्को भिडियोमा भेट्नेछौँ। हस् त, नमस्ते।